सिलिछो 1 कुलुङ भनेर यहाँनिर बोर्डमा हामी देख्न सक्छौँ भने अहिले हामी यहाँनिर रेस्ट गर्दैछौँ। यहाँनिर चिसोहरू खाइरहेको छौँ, स्ट्रिम अनि ड्युहरू खाइरहेको छौँ हामी भने यहाँ तेलहरू पनि यहाँनिर हालिरहेका छन् हाम्रो सरहरूले।
20 लिटर भयो। हजुर,
ल यहाँ हाम्रो सरले तेल दिँदो रहेछ पेट्रोल।
त्यही त उहाँले सम्झाइदिनु भयो कि म त अनि कहाँ
ल यहाँनिर यसरी हाल्ने कामहरू भइरहेको छ यहाँनिर।
होइन, उहाँले भन्दा पनि मलाई अघि उहाँले तेल हाल्नु हाल्नु भनिराख्नु भएको थियो क्या।
देखाउँदैन तेल यहाँ।
ल
देखाउने भए त भइहाल्थ्यो नि,
ए
ल
तेल देखाउने भए त।
नभए त तेल
ल
अनि
देखाउँछ नि।
यहाँ तेल अहिले पेट्रोल हालिसक्नु
अब यसले त हामी
उहाँ पुगेर फर्किन्छ नि उहाँ
भएको छ।
चुम्लिनासम्म पुग्छ नि,
चुम्लिङ, अनि मजाले ढुक्कै भयो।
ल यहाँ दाजुले पेट्रोल
500 दिनु पऱ्यो।
त्यहाँबाट
बेच्दो रहेछ। ल
500 दिनु पऱ्यो।
पनि उता
यहाँ यसरी तपाईँले कति हाल्नुभयो, कति लिटर?
तर जे होस् अझ
मैले बिहान 600को, अहिले 500को, 1100को।
500को हाल्नुभयो? 1100। भनेपछि ढुक्क पुगिन्छ नि अब,
पुगिन्छ,
अघि मैले उहाँलाई सम्झाएको थिएँ नि त।
होइन?
ढुक्क हुन्छ। अब
नत्र यहाँ नभएको भए त तपाईँलाई त गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो।
मलाई गाह्रो गाह्रो भइसकेको थियो क्या यो जस्तो तनाव थियो,
तनाव थियो होइन, बाटोको तनाव, पेट्रोलको तनाव,
बाटोको तनाव, अनि फेरि उहाँ पुग्नु छ हामीलाई होइन, पुग्नुको तनाव,
तनावै तनावको जिन्दगी हो।
तनावै तनावै। तर तनाव भन्नाले पनि होइन, अब आफ्नो गन्तव्यमा त जसरी पनि पुग्नै पर्छ होइन।
अब एउटा हल्का भयो नि त, होइन?
हल्का भयो नि त।
अब नवीन सरले पैसा निकाल्दै पेट्रोल भर्नुभएको
गन्तव्यमा पुग्नै पर्छ।
तेल हालियो सर, तेल हालियो, बिर्सिरहेको तेल त देखाउँदैन, मिटर पनि
रहेछ होइन, तेल हाल्नुभयो, ढुक्क भयो नि होइन? यहाँ मिटर पनि फेरि नदेखाएको, मिटर पनि देखाएन,
ठिक।
जिरो पुगिसकेको छ।
जिरोमा पुगेको, धन्न आइपुगेछ यहाँसम्म।
राइट टाइममा दाइले ठ्याक्कै याद गराइदिनु भयो।
होइन, म यहाँ गएँ कि उयो ढङ्ग हेर्दै हेर्दै गएँ क्या, यो ढङ्ग त्यो पेट्रोलकै हो,
खगेन सर के छ स्थिति?
एकदम यो चाहिँ अब पानी जोहो गर्ने
कहाँ हुन्छ त्यही त दाइले सोधेको छ
यो पानी जो हो
हो यो अहिले अब
भनेर।
के छ हाम्रो पेट्रोलको अवस्था के छ, ठिक छ?
हाल्ने हो। दाइ मलाई पनि एउटा चाहियो है
ए हाल्ने हो।
मेरो झोला खुस्किएछ नि,
एक बोतल।
ल यहाँनिर पेट्रोल हाल्ने भन्ने कुरो छ खगेन सरले।
हजुर
यहाँनिर हाम्रो पनि गाडीले चाहिँ कथाले मागो, भोक लागेको छ अरे हाम्रो पनि गाडीलाई भन्ने कुरा आयो।
कथाले मागे जस्तो छ, तर यो चाहिँ होइन, यो चाहिँ होइन, यो चाहिँ भरेको लागि स्टक पानी हो कि।
ल यस्तो छ।
मैले चिउरा त्यो लेख लाग्छ भनेर क्या मकै पिसेर हालिदिएको थिएँ कि भाउजूले, कतिखेर खाने
ल यहाँनिर यसरी ल पेट्रोल अहिले हाल्ने काम धमाधम भइरहेको छ।
यति लड्यो होला पक्कै पनि।
मणि दाजु तपाईँ झन्नै लड्नुभयो भन्ने कुरा आयो त।
झन्ने त के लडी नै सकेको नि हौ। ए हेर्न, धुलो सबै टकटकाएको, जुत्ताको हालत यस्तो
ए लु तपाईँको त सफाइ छ त।
टकटकाएको अहिले पुरै टकटकाएको
नवीन सरको पनि ठिक ठिकै रहेछ, मेरो चाहिँ खतमै भएर रहेछ त।
होइन। पानीमा आफू त तल चिप्लेर लड्नु भयो नि त खोलामा, झन् पो उतामा अनि खोलामा म त ज्याममै,
खोलामा म लडेको तपाईँले मात्रै देख्यो है, खोलामा म त झ्याम्मै झरेँ नि, ढुङ्गामा चिप्लेर गएर झ्याम्मै झरेको।
ठुलै थियो क्या, ठुलै थियो क्या खोलामा।
अनि त्यो पर अलि ठुल्ठुलै थियो हौ, समातेछ नि समात्नु, तर छोरी पठायो क्या,
खोला खोला माछा चाहिँ पक्रिन कि मैले होइन,
छोरी पठाउनु भएन
छोरी पठायो फेरि।
माछा चाहिँ पक्रिन कि, तर मान्छे चाहिँ यी हेर्नु है
जे होस्
होइन।
भिजेको हेर्नुहोस्।
एउटा कुरा यो यस्तो ठाउँमा आएर होइन हामी यति पनि अलिअलि होइन लडिएन, हिलो लागेन, धुलो मैलो भइएन भने त अनि के अर्थ भयो र होइन?
यो त
ऐतिहासिक
अनि हो त
स्वाभाविकै होइन होइन?
रचिरहेछौँ नि होइन, हामीले ऐतिहासिक रचिरहेछौँ क्या यो चाहिँ एकदमै।
नि, हो त। त्यसो र न हो, साल्पा सिलिचुङ यस्तो ठाउँमा छ है भनेर भनिरहेको छ होइन।
यो त अनि कहाँ यो मान्छे सिटिमिटी आउनु सक्छ, हामी त श्रमदाता त्यही भएर आउँदैछौँ क्या।
यति
नत्र किन यति महत्त्वपूर्ण ठाउँ हुन्थ्यो
अनि
हो यतिसम्म त हुनैपर्छ नि होइन?
होइन? होइन, यो हुनुपर्छ, यो
यति यो नि केही छैन, यो नर्मल भइहाल्छ।
मेयर साहबहरू अगाडि जानुभयो, हामी पछि पछि जाँदैछौँ होइन?
अब फोर व्हिलर गाडी छ, ल्यान्ड रोभरहरू होइन, अब गाडी त अलिक जे होस् चार चक्के हो, अलिकति अगाडि नै हुन्छ कि,
चार चक्के टिम र दुई चक्के टिमको यहाँनिर होइन फरकै हुन्छ, तर हामी पनि कम छैनौँ नि होइन?
अलिकति फरक हुन्छ। हामी अब कम छैन, बिस्तारै हिँडेको हो हामी पनि।
कम त छैन हो, हामी पनि कम चाहिँ छैनौँ, किनभने रेस बढी भएको छ होइन, हाम्रो चाहिँ होइन
होइन?
रेस गरेर
रेस बढी भएको छ, नत्र नि गाडीभन्दा अगाडि नै हो हामी चाहिँ।
अगाडि नै हामी रेस्ट गर्दै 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 होइन?
यतिखेर हामी जाने नै हो भने पुगिसकिन्थ्यो, तर अब बिस्तारै जाउँ भन्ने एउटा होइन।
अहिले हामी कुलुङ् गाउँमा छौँ होइन?
यो भनेको त एउटा ऐतिहासिक बाटो हामी रचेर हिँडिरहेछौँ, साल्पा सिलिचुङ, साल्पा पोखरी सम्झेर हिँडिरहेछौँ। त्यही भएर हामी आनन्दसँग हिँड्ने हो क्या। त्यही भएर हामी अब लगभग यो कुलुङ टोल,
अहिले हामी यसरी हामी बाटोको अपडेट गराउँदै गराउँदै जाँदैछौँ होइन, रेस्ट गर्दै चिसो खाँदै।
कुलुङ टोल
अनि एउटा गाडी हाम्रो पछाडि छ भन्ने पनि यहाँहरूलाई थाहा छ कि छैन, मैले जानकारी गराएँ।
ए जानकारी आयो? ए
एउटा गाडी हाम्रो रोजन आर्टको गाडी चाहिँ प्रसाद सर, समीर सर अनि कुन्दन दाई,
ए ए
ए रोजनको,
रोजन सर र भाउजू उतै हुनुहुन्छ है, उतै हुनुहुन्छ गाडी
ए मेन मेन मान्छेहरू पो पछाडि रहेछ त। ए मेयर साहबको टिम अगाडि गयो, हाम्रो बाइक टिम हामी बिचमा छौँ र वरिष्ठ हाम्रो सरहरू पो बाँकी रहेछ
अगाडि। एउटा गाडी
रोजनको गाडी त खतरा छ त्यो, अस्ति पनि ल्याएको थियो, कता लगेको त्यो गाडीमा आउनु।
त। ए ल यसरी चाहिँ भइरहेको छ। ल ल हाम्रो पनि लायौँ है अब यहाँ।
हाम्रो हाम्रो खुराक लाउँदै
ल खुराक लगाउँदैछौँ है यहाँ हाम्रो सरले, धन्न यहाँ धन्य रहेछ, कुलुङमा रहेछ यसरी।
यो कुन ठाउँ हो दाजु? कुलुङ होइन? र कुलुङमा चाहिँ हामीले चाहिँ फेरि यसलाई
बाइकहरू लाउँदैछ, ओखती लाउँदैछौँ। ल है, हाम्रो गाडीमा यहाँ भोकाएछ सर, म दिन्छु है यो तेल म दिन्छु।
मलाई यो पनि दामी पनि लागिरहेको छ क्या, यो बाटो हिँड्दा के खतरा पनि लागेको छ।
ल ओहो ल, जान्छ जान्छ, हो थुप्रो, ए थुप्रो छ यो त, यति लामो छ नि त,
पुगेन भने पछि फेरि फर्किँदा नआउँदा भयो नि त।
म फेरि फर्किँदा म यहीँ लाउँछु तपाईँको
तलसम्म छ।
हुन्छ, लाउँदा भइगयो त।
भएर।
ए हो फर्किने होइन,
जति छ नि तेल छ होइन,
ल यहाँनिर यसरी पेट्रोल हालिसक्यो।
अलिक तल त्यो घुमाउनु
ल हेर्नुहोस् है, ल अघि हामी भोकाएर खाना खायौँ, अहिले चाहिँ गाडी चाहिँ भोकाएर भर्खरै खाना खुवाइसकियो है। ल यतिको खगेन सर, अब ढुक्क छौँ होइन, ढुक्क पुगिन्छ अब।
त्यो चाहिँ पेट्रोलको ड्रम होइन।
त्यो त डिजलको हो।
तन्दुरुस्त भोकाएको थियो होइन, खुवाइयो होइन, खाना खुवाइयो कि पानी खुवाइयो? ल यसरी चाहिँ हामी गइरहेको छौँ। ल माया सिस्टर बोली त निस्किरहेको छ नि होइन? ठिक छ होइन? हामी एकदम किराँतहरूको मुन्धुम स्थलतिर जाँदै गर्दाखेरि एनर्जी कहाँ घट्छ, जति लडे पनि चिप्ले पनि होइन,
अह, घटेर त कहाँ हुन्छ। लडेर पछारेर त पक्का हुन्छ त हौ।
पछारिए पनि केही हो झन् पक्का हुन्छ होइन।
पक्का हुन्छ। अनि पक्का हुनु त्यत्तिकै हुन्छ त।
हो त्यही त,
चोट पटक लाग्नु पर्यो, पछारिनु पर्यो, होइन, हिलोमा पछारिनु पर्यो, धुलोमा लटपटिनु पर्यो, होइन, लड्दै उठ्दै गऱ्यो भने त अनि पक्का हुन्छ त हौ, होइन भन्नु त।
हो धुलोमा, हो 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 सही हो सही, लड्दै उठ्दै हो
लड्दै उठ्दै गऱ्यो भने पक्का होइन्छ। लड्दै लडेन भने त, दुःख भएन भने त कहिले सुख आउँछ?
सुख आउँदैन।
त्यत्तिकै सुमीमा पारुहाङको मूर्ति बनिन्छ यहाँनिर, चान्चुने हो।
ओहो सही सही हो सर। सूर्य दाजु तपाईँ लड्नुभयो कि भएन आज?
म के को लड्छु, स्ट्रङ मान्छे।
म चाहिँ लडिनँ यहाँ,
ए झोला चाहिँ लडेछ ल, यहाँ लु माया सिस्टरको चाहिँ झोला चाहिँ लडेछ यहाँनिर हेर्नु त।
म लडिनँ, पटक्कै लडिनँ म।
आमामामा
मलाई त सुम्निमा पारुहाङले अस्तिदेखि नै मलाई बोलाइरहेको थियो कि सकुशल आउनुहोस् भनेर, त्यही भएर म त्यही भएर अनि म त अनि तल चियाबेसीमा सबै आफन्तजनहरू छन् चिनजानको पहिलाको, त्यहाँ अझै त्यहाँनिर बसेर यसो के के जाति खाएर जानु भन्दै थियो, तर समयले।
त्यो भएर के भएन होइन? रातो टिका लाउनु भयो त फेरि कहाँनिर? ए टिका लगाइदियो। ए समयले दिएन। ल ल अब हामी लागौँ। ल ल मणि दाजुले झोला बोकिसक्नुभयो, कुम्लो कटुरो होइन, हेलमेट पनि छ त, दुईजनाको हेलमेट हो, सेफ्टी।
बोकिसकेँ म। अनि हाम्रो त दुईवटा नि सेफ्टी हो नि पुरै।
आमामा ओहो ल खतरा रहेछ त त्यसो भए त हेलमेट।
धुलो मैलादेखि बच्नु पर्यो।
यहाँ झन्डा, ओहो ल हेर्नु है यहाँ झन्डा छ। यसरी हामी यो बाटो आएको हो। अब लगभग हामी 3-4 घन्टापछि चाहिँ पुग्छौँ होला माथि गाडी पुग्ने ठाउँसम्म होइन।
3 घन्टा 3.5 घन्टामा हामी अब पुग्छौँ, तर बिच बिचमा यसरी नै हामी रेस्ट हुँदै जाउँ है।
निरन्तर हामी गइरहेको छौँ, निरन्तर हामी रेस्ट गर्दै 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 हामी गइरहेको छौँ। ल हेर्नुहोस् है यसरी छौँ हामी गइरहेको छौँ होइन। खगेन सर जे छ राम्रो छ होइन, राम्रोको लागि हामी गइरहेको छौँ।
जे छ राम्रोको लागि हुन्छ भनेर। हेर्नु जुत्ताको हालत होइन, खुट्टाको हालत।
जुत्ताको हालत हेर्नुहोस् यसरी छ होइन, खुट्टाको हालत जे छ राम्रोको लागि भइरहेको छ। ल ल हामी अगाडि बढ्छौँ, ल बढ्छौँ, ल ल है ल कुमार सर अगाडि बढौँ, ल ल ल ल बढौँ है, ल सर र ल ल ल बढौँ बढौँ बढौँ, ल ल ल बढौँ बढौँ, ल है ल है ल है ल सूर्य दाजु ल, जय श्रमदान जय।
ल बढ।
ल यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई बाटोको विभिन्न अपडेट गराउँदै गराउँदै चाहिँ आइरहेको छु। म माथि पुगेपछि पनि म तपाईँहरूलाई अत्यन्तै राम्रो चाहिँ त्यहाँको दृश्यहरू म कैद गरेर देखाउने छु भने अहिले बाटोको दृश्यहरू म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यहाँनिर हेर्नुहोस् है, यहाँ धान रहेछ, असाध्यै राम्रो फल्दो रहेछ, बुझाउँछु। ल हामी चाहिँ अब अगाडि बढ्दैछौँ, बाइकमा जाँदैछौँ, त्यो भएर हल्लिनु सक्छ होइन। ल हेर्नुहोस् धान यति मजाले यहाँनिर फलेको छ है। यो धान पनि रहेछ, कोदो पनि रहेछ यहाँ। ल गजब ठाउँमा आइपुगेछ। यो चाहिँ कुलुङ रहेछ, कुलुङ गाउँ हो। यहाँनिर धान काटिरहनु भएको छ यहाँनिर। ल ल धान साह्रै मजाले फल्दो रहेछ हजुर। ल ल है ल है ल यसरी धान काट्ने काम भइरहेको छ यहाँ कुलुङ गाउँमा।
हेर्नुहोस् है कुलुङ्, यहाँ हेर्नुहोस् कुलुङ् यसरी लेखिएको छ। यहाँको बस्ती यहाँ धेरै रहेछ, यहाँनिर घरहरू पनि, यहाँनिर धान मजाले फल्दो रहेछ। ल मैले तपाईँहरूलाई चाहिँ यहाँको सबै सबै दृश्यहरू चाहिँ देखाएको छु। पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ। मन पर्यो भने लाइक सब्सक्राइब सेयर पनि गर्नुहोला भन्न चाहन्छु। यहाँनिर वर्कसप रहेछ, यहाँनिर वर्कसप हुँदै चाहिँ हामी अगाडि बढ्छौँ।
कता हो मास्तिर?
मस्ती यता उता उतै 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 अगाडि बढ्दैछौँ।
कता हो?
ल सर
यतै होला होइन? यतै होला होइन?
हामी यसरी अगाडि बढिरहेका छौँ।
बहिनी यतै होइन?
भएन हाम्रो टिम।
साल्पा सिलिचुङ?
ल ल धन्यवाद। ल हामी यसरी अगाडि बढ्दैछौँ। सर ल बाटोको दृश्यहरू पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है यसरी बाटो, यहाँको बाटो यस्तो छ। खगेन सरले फेरि यो बाटोमा चाहिँ नि यति मजाले खतरा कुदाउनुहुन्छ है। सर ल हेर्नुहोस्,
ट्राई गर्नुपर्छ लाइफमा होइन?
लाइफमा यसरी हरेक अनुभव एक्सपिरियन्स बटुल्नुपर्छ, एक्सपेरिमेन्ट पनि गर्नुपर्छ होइन, इनोभेसन गर्नुपर्छ हरेकको। ल यसरी हामी अगाडि बढिरहेको छौँ। ल हेर्नुहोस् है यहाँको कुलुङ् गाउँमा चाहिँ यसरी यहाँको अत्यन्तै राम्रो यहाँनिर धानहरू कोदोहरू फल्दो रहेछ। यहाँ बस्ती पनि निकै नै राम्रो मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हेर्नुहोस् असाध्यै राम्रो ठाउँ छ, हरियाली वन जङ्गल फलफुल यहाँनिर धेरै नै रहेछ।
ए ल।
ल यसरी चाहिँ हामी गइरहेको छौँ। ए अहिले भोजपुरमा हामी छौँ। अहिले भोजपुरमा हाम्रो गन्तव्य भनेको साल्पा सिलिचुङ हो। त्यो भएर पनि मेयर साहबहरू अगाडि गइसक्नु भएको छ भने पछि हाम्रो प्रसाद सर, समीर सरहरू, कुन्दन सरहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ बिचमा छौँ, बाइकमा छौँ। हामी बाइक राइडरको रूपमा हामी चाहिँ यहाँ हाम्रो 15-20 जनाको टिम छ, अगाडि गइसकेका छन् साथीहरू। हामी चाहिँ यसरी बिस्तारै जाँदैछौँ। तपाईँहरूलाई भिडियो बनाउँदै यहाँको दृश्यहरू कैद गरेर म तपाईँहरूलाई देखाइरहेको छु। ल बाटो यस्तो छ है। ल यसरी हामी अगाडि बढिरहेको छौँ। ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई सक्दो राम्रो भिडियो बनाएर देखाउने कोसिस गरेको छु। ल अब चाहिँ म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। फेरि पनि म अर्को भिडियो तपाईँहरूलाई अत्यन्तै राम्रो पस्किनेछु भन्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया, राई कैलाश हल्लिन सक्छ, माइन्ड नगर्नुहोला। बाइकबाट मैले क्याप्चर गरेको भिडियो हो। Thank you so much.